निजी अस्पताल र मेडिकल कलेजहरूले सेवाग्राहीहरूसँग चर्को शुल्क असुल्ने गरेको जनगुनासो व्यापक छ। सरकारी अस्पताल र मेडिकल कलेजमा सर्वसाधारणको पहुँच पुग्नै सकिरहेको छैन। यो अवस्थामा निजी अस्पताल र मेडिकल कलेजमै ठोक्किनुपर्ने विकल्प त छैन नै, अझ भन्नुपर्दा मेडिकल साइन्स अध्ययनका लागि भर्ना कोटाका कारण स्वदेशमै अध्ययन गर्न नपाएर विदेश अध्ययन गर्न जान बाध्य नेपालीहरू धेरै छन्। पछिल्लो समय निजी मेडिकल कलेजका विषयमा सतहमै विवाद आउन थालेको छ। बन्द, हडताल, तालाबन्दी तथा सञ्चालकहरूलाई सरकारले गरेको धरपकडका कारण पठन पाठन नै प्रभावित भइरहेको छ। अर्कोतिर यही विषयलाई लिएर डाक्टर गोविन्द केसीले आफ्ना हरेक अनसनमा पनि उठाइरहनु भएको छ। तर प्राइभेट मेडिकल कलेज एसोसिएसन अफ नेपालका अध्यक्ष तथा नेसनल मेडिकल कलेजका प्रबन्ध निर्देशक बसुरुद्धिन अन्सारी नेपाल सरकारले शुल्क र सेवा सुविधा सम्बन्धमा निर्धारण गरेको सीमा बाहिर आफूहरू नगएको र बिना कारण निजी क्षेत्रलाई गलत आक्षेप लगाइएकोमा दुःख व्यक्त गर्नुहुन्छ।
पेपर पत्रिकामा म पनि डेली हेरिरहेको छु, पढिरहेको छु। कता कता यी कुराहरूले हामीले पिन्च गरिरहेछ। यसबारेमा धेरै पहिलादेखि कुरा उठ्दै आएको हो। यसमा नेपाल सरकारले अहिलेसम्म 3वटा कमिटी बनाएर शुल्क सम्बन्धी प्रतिवेदन माग गरे। सबै प्रतिवेदनले प्रमाणित के गरे, मेडिकल कलेजहरूको कस्टको आधारमा, लगानीको आधारमा र वैज्ञानिक आधारमा शुल्क निर्धारण। यो शुल्कको विवाद सुरुवात गोविन्द केसीज्यूबाट आएको, किनभने म आफ्नो मेडिकल कलेज चलाएको आज 19 वर्ष पुरा गरी 20 वर्षमा प्रवेश गरेको छु। 18 वर्षसम्म आजसम्म यो विवाद उठेन। आज आएर किन विवाद उठ्यो?
निजी मेडिकल कलेजहरू आफू नै पीडित भइरहेकोमा उल्टै पीडक बनाएर प्रस्तुत गरिने काम गरिएको भन्दै अध्यक्ष अन्सारी सरकारी सहयोग नहुँदा चौतर्फी पेलिनु पर्दा निजी कलेजहरू धेरै नै समस्यामा रहेको बताउनुहुन्छ। एकातिर ब्याङ्कले ब्याज मनलाग्दी बढाउने र सरकारले विद्यार्थी भर्नाको कोटा घटाउने कार्य गर्दा मेडिकल कलेज चलाउनै नसक्ने अवस्थामा पुगेको अध्यक्ष अन्सारीको दुखेसो छ।
अहिले बजारमा तपाईँ सुन्नुभयो होला, ब्याङ्क इन्ट्रेस्ट रेट पनि कति हाई भयो। मैले आफ्नो मेडिकल कलेज सुरुवात गर्दाखेरिको बखतमा मैले 6.5%मा लोन लिएको थिएँ। आज आएर 13.5% भएछ। त्यतातिर अलग कस्ट बढ्यो। हाम्रो आम्दानी 150 विद्यार्थी लिइरहेकोमा 33% सिट घट्यो, 100 गरियो। अनि 33% आम्दानी त्यो पनि गयो। अनि आजको दिनमा जुन कर्मचारी हामीले भर्ना गर्यौँ त्यसले त निकाल्न सक्ने हामीसँग क्षमता पनि छैन। तिनीहरूले निकाल्नु भनेको कलेजमा ताला लगाउनु हो। र अब श्रम ऐन आयो, त्यसले गर्दाखेरि अहिले 16.5-17% यो कस्ट बढ्यो। थाम्ने कसरी? हाम्रो एसोसिएसनले बारम्बार हरेक बार तपाईँले एउटा एउटा चिठी देखाइदिन्छु, हरेक निकायमा पत्रचार गर्यो। सामान्य प्रधानमन्त्री, गृहमन्त्री, उपकुलपति, शिक्षा अध्यक्ष, रजिस्ट्रार, नेपाल मेडिकल काउन्सिल, चिकित्सक सङ्घ, प्रेस काउन्सिल, राष्ट्रिय सूचना आयोग, जिल्ला प्रशासन हरेकमा दिएछ। रूपन्देही, काठमाडौँ, कास्की, वीरगञ्ज, जनकपुर सबैले दिएछ, प्रहरी सम्पूर्णमा दिएछ। हामी चाहिँ यो रेटमा चलाउन सक्दैनौँ।
सरकारी मेडिकल कलेजले सरकारी सहायता पाउँदा पनि लिने गरेको शुल्क धेरै नै उच्च छ। तर निजी मेडिकल कलेजले बिना सहायता गर्नु परेको सङ्घर्षमा पनि गलत सोच्दा अब निजी मेडिकल कलेज बन्द हुने अवस्थामा पुगेको अध्यक्ष अन्सारीको भनाइ छ।
आफैले 16वटा शीर्षकमा बकायदा पैसा लिइरहेको छ अनि विदेशीहरूसँग $80,000 लिइरहेको छ। $80,000 भनेको नियर अबाउट 90 लाख जति, 85देखि 90 लाख त्यो उहाँहरूले लिएको छ। नेपाल सरकारले उहाँहरूले बजेट दिइरहेको छ, उहाँले ट्याक्स पनि तिर्नु भएको छैन। त उहाँको लागि पनि 38-50, प्राइभेटलाई पनि 38-50, तर प्राइभेटलाई तपाईँको ट्याक्स पनि तिर्नुपर्ने, कुनै बजेट पनि नहुने, कसरी पोसिबल, कसरी सम्भव छ त? अर्को किन प्राइभेट मेडिकल कलेजहरूको आफ्नो एसोसिएसन छ, प्राइभेट मेडिकल कलेज एशोसिएसन। प्राइभेट मेडिकल कलेज एसोसिएसनले परिपत्र सम्पूर्णले मेडिकल कलेजले पठाएको छ, वैज्ञानिक आधारमा सबैले लिने। अब कुरा उठ्छ, एसोसिएसनले जे भन्ने त्यही हुने, त्यो पनि कुरा उठ्छ। त हामी त्यो पनि त्यतै पनि गइरहेको छैनौँ। हाम्रो सरकारसँग एउटा मात्र माग हो, हामीले बाँच्न दिनुहोस्, हामीले चलाउन दिनुहोस्, होइन भने हामीले 2 वर्ष अगाडि नेपाल सरकारले आफ्नो चाबी बुझाएकै हौँ कि हामीले यो रेटमा चलाउन सक्दैनौँ।
स्वदेशका कलेजहरूलाई प्रोत्साहन गरेर यहीँ पढ्न सक्ने वातावरण बनाउनु पर्दछ। सरकारको अदूरदर्शी व्यवहारका कारण नै मेडिकल साइन्स पढ्ने विद्यार्थीहरू चर्को शुल्क तिरेर विदेशी कलेजमा गइरहेको तर्क निजी मेडिकल कलेजहरूको छ।
डिमान्ड र सप्लाईको जुन ग्याप भयो, त्यसले गर्दाखेरि हामीले प्राइस रिड्युस गरेन भने हामीले विद्यार्थी पाउँदैनौँ। आज त्यो रिड्युस गरेर हामी लिइरहेछौँ, कहाँ त्यसमा कुनै विवाद आइरहेछ त? एमबिबिएसमा के भयो भने 150मा सिट घटाइदिनु भयो। अहिले बङ्गलादेश विदेशहरू कति गइरहेछन् विद्यार्थी, हजुरहरूसँग आँकडा छँदै होला, अरू अरू नभए पनि सानोमा स्केलमा बताइदिउँ, मिनिमम 600 विद्यार्थी खालि बङ्गलादेश परिएर जान्छन्। त्यहाँको बङ्गलादेशको मेडिकल कलेजहरूमा जानुहोस्, सम्पूर्ण नेपालीहरूले भरि भराउँछ। आखिर यो सरकारले के गर्न खोजेको हामीले बुझ्न सकेनौँ।
नेपाल सरकारको कानुनमा रहेर काम गर्दा पनि उल्टै माफियाको आरोप लगाइएको प्रति रोष प्रकट गर्दै अध्यक्ष अन्सारी स्वास्थ्य सेवा र मेडिकल शिक्षा दिने क्रममा आफैले दुःख सहेर पनि पुर्याएको योगदानको मूल्याङ्कन नहुँदा दुःख व्यक्त गर्नुहुन्छ।
नाम उपनाम दिने व्यक्तित्व हाम्रो गोविन्द केसीजी नै हो। उहाँले नै माफिया सुरु गर्नुभयो र एक्चुअलमा जनता जनार्दनहरूको सामने म कुरा एउटा के राख्न चाहन्छु भने, एक्चुअलमा माफिया को हो त? जो नेपाल प्रचलित कानुन बमोजिम नेपालले तोकेको आधारमा मेडिकल कलेज सञ्चालन गरेको छ, नेपालको अधीनमा रही, नेपाली कानुनको अधीनमा रही, नेपालको शर्त मानेर राजस्व तिरेर खडा भएको संस्थाले माफिया भन्न मिल्छ? त्यसले के माफियागिरी गरेको छ? यदि त्यसले माफिया भन्ने हो भने नेपालको जति पनि व्यापारी सब माफिया नै हुन्थ्यो। होइन, त्यो माफिया होइन। हामी बकायदा नेपाल सरकारले चाहियो के आजको दिनमा कुरा गर्ने हो भने सबभन्दा बढी रोजगारदाताको हिट लिस्टमा, नेम लिस्टमा मेडिकल कलेजहरू पनि छन्, आउँछन्। कुनै पनि मेडिकल कलेजमा मिनिमम 1000भन्दा माथि नै रोजगार दिएको छ। त डाइरेक्ट इन्डाइरेक्ट कुरा गर्नुहुन्छ भने जस्तो एउटा नेसनल मेडिकल कलेज 2400लाई डाइरेक्ट रोजगारी दिएको छ, त्यो मेडिकल कलेजको वरिपरिमा 200 पसलहरू छन्। अनि त्यो वीरगन्जमा रिक्सा, टाङ्गा, होटल, पसल, जुत्ता पसल, कपडा पसल, यो सब कहाँबाट चलेको छ? न एउटा सानो तपाईँले अर्को उदाहरण पनि बताइदियो। मैले कलेज खोल्दाखेरि त्यतिखेर मेरोमा एउटा ब्युटी पार्लर थियो, एउटा सानो एक्जाम्पल भनिदियो। अहिले 18वटा ब्युटी पार्लर छ, सबमा प्याक छ, मेडिकल कलेजको विद्यार्थीहरू छ। त सबले रोजगार पाएकै छन्। मैले मेडिकल कलेज खोल्दाखेरि 5वटा चिम्नी फ्याक्ट्रीले मलाई सप्लाई दिन सक्दैन थियो। छड, इँटा, सिमेन्ट, बालु, रोडा, डेली वेजेस, मजदुरहरू त सब काम गरेकै हुन् त। यो चाहिँ केही मात्रामा बेरोजगारी समस्या समाधान गर्नमा मेडिकल कलेजको धेरै ठुलो हात छ। मैले 100% भने होइन, केही मात्रामा। र यति ठुलो रोजगारदातालाई नेपाल सरकारले पुरस्कृत गर्ने ठाउँमा आज आएर माफियाको संज्ञा अरूले दिएका छ, नेपाल सरकारले भनेको छैन, यहाँको जनताले भनेको छैन, केही व्यक्तिले मात्र दिएका छन्।
सरकार र निजी मेडिकल कलेजको शुल्कमा धेरै अन्तर छ। सरकारी कलेजमा धेरैले नाम निकाल्न सक्दैनन्। किन एउटै शुल्क हुन सकेन त? अध्यक्ष अन्सारी भन्नुहुन्छ,
अहिले पनि नेपाल सरकारले हामी टेबल टक गर्न तयार छौँ, होइन भने नेपाल सरकारले आज पनि भन्छ तपाईँहरू यो कलेज अस्पताल चलाएर तपाईँहरू गल्ती गर्नुभएछ भने हामी गल्ती स्वीकार्न तयार छौँ। आज पनि नेपाल सरकारलाई हाम्रो लागतको बढी पैसा मागेको होइन, 10% मात्र हामीलाई दिइदियोस्। हामीले ब्याङ्क ब्याज 14% छ नि, 13, 13.5, 14%, त्यो पनि चाहिएको छैन। लगानीको 10% सरकारले हामीलाई दियोस् र सरकारले चलाओस्। आजै भन्नुहुन्छ भने आज हामी चाबी बुझाउन तयार छौँ।
त्यसैले अब सरकार र निजी मेडिकल कलेजहरू एक अर्कामा आरोप प्रत्यारोप तथा अविश्वासको वातावरणमा रहनुभन्दा छलफल गरेर समस्या समाधानमा जुट्नु राम्रो हुन्छ। दुवै पक्ष मिलेर जतिसक्दो न्यून शुल्कमा गुणस्तरीय मेडिकल शिक्षा स्वदेशमै लिन सक्ने वातावरण बनाउन सक्ने हो भने मेडिकल अध्ययनका लागि विदेशी रहेको अरबौं रकम स्वदेशमै रोकिने थियो। अर्कोतर्फ स्वास्थ्य उपचार नपाएर अकालमा नै नेपालीहरूले ज्यान गुमाउनु पर्ने थिएन।